यो भिडियोमा कमेन्ट गर्नेले एउटा खतरा कुरा पाउँछ, त्यो हो यो वाला हेडफोन। किन बढेको हो त ल्यापटपको प्राइस? ल्यापटपको प्राइस बढ्ने रिजन भनेको i3को 13 generation with 8 GB RAM, 256 जिबीको एसएसडी भएको, नर्मल युजदेखि लिएर अफिस एकाउन्टिङको लागि अथवा नर्सिङ पढ्दै हुनुहुन्छ अथवा कोडिङ लाइट गर्नु छ भने हाम्रो डेलिभरी पनि हुन्छ। अल ओभर नेपाल हामी डेलिभरी गर्छौँ। त अब जुनै पनि ल्यापटप किन्नुहोस्, 50,000को किन्नुहोस् कि 70को कि 1.5 लाखको, यो ओनिकुमाको 3000 पर्ने K15 headphone तपाईँले गिफ्ट पाउनुहुन्छ। सुन्नुहुन्छ, सबै युजको लागि यो एउटा ल्यापटप हुनसक्छ। कुन हो त? खोल्दै। मोस्ट डिमान्डेड ल्यापटप आइसकेको छ, लेनोभोको आइडिया प्याड 16 जिबी ऱ्यामवाला 14 जेनेरेसनको ल्यापटप। आजको डेटमा यो प्राइसमा इम्पोसिबल, तर फोरटेकमा पोसिबल छ। मार्केटमा खालि बोलेर मात्र बेच्छ क्या, बुझाएर बेच्दैन क्या। हामी बुझाउँछौँ। तपाईँको लागि एकदमै खतरा डिल आइच काटिदियो। अर्को एउटा गेमिङमा एसरको नाइट्रो, यसमा दुईवटा मोडल छ हामीसँग। मार्केटमा ल्यापटप जति नै सर्ट भए पनि फोरटेकले भिडियो ल्याउन छोड्दैन। तपाईँहरूको लागि भिडियो त आउनु नै पर्यो। यस गाइज, आज फेरि हामीले भिडियो ल्याएको छौँ डिफ्रेन्ट डिफ्रेन्ट ल्यापटप, टन्नै ल्यापटप सबै अनबक्सिङ गर्ने। अनि आज हामीले टन्नै ल्यापटप हेर्नेवाला छौँ, कम बजेटदेखि लिएर हायर बजेटसम्म। सो सबै ल्यापटप हेर्ने हो, पुरा भिडियो हेरिदिनुहोस्, फलो गरिदिनुहोस् फोरटेकलाई यस्तै यस्तै भिडियोको लागि। र आज हामी गिभ अवे पनि गर्छौँ। लास्ट भिडियोमा जुन हामीले भनेको थियौँ एउटा हेडफोन र एउटा ल्यापटप कुलर गिफ्ट गर्छौँ, त्यस भएर आज चाहिँ गिभ अवे पनि हुन्छ। र यो भिडियोमा कमेन्ट गर्नेले एउटा खतरा कुरा पाउँछ, त्यो हो यो वाला हेडफोन। यस गाइज, 3000को यो हेडफोन हामी गिभ अवे गर्न गइरहेको छौँ। त्यही भएर युट्युबको यो भिडियोमा कमेन्ट गरिदिनुहोस्, एकजना विनरले जित्छ 3000को हेडफोन प्लस के स्पेसल आयो। हामीले गिफ्ट भनेको तपाईँलाई अब जुनै पनि ल्यापटप किन्नुहोस्, 50,000को किन्नुहोस् कि 70को कि 1.5 लाखको, यो ओनिकुमाको 3000 पर्ने K15 headphone तपाईँले गिफ्ट पाउनुहुन्छ। 70देखि 80वटा मसँग स्टोक छ, त्यो सकेपछि हामीले अफर चेन्ज गर्न सक्छौँ। त्यो भएर चाँडैभन्दा चाँडै आउनु होला, फर्स्ट आउनु होला र 3000 पर्ने यो हेडफोन पनि गिफ्ट आउँछ। त्यसपछि वायरलेस ब्लुटुथ माउस पनि गिफ्ट आउँछ, किगार्ड आयो, माउस प्याड आयो, ब्यागहरू सबै आइ नै हाल्यो। एक्स्ट्रामा भनेको बवाल भनेको यो गिफ्ट आउँछ 3000को ओनिकुमाको हेडफोन जुनै ल्यापटप किन्दाखेरि पनि। सो आउनु होला फोरटेकमा र अब अनबक्सिङ गरिदिउँ ल्यापटप्स।
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
फर्स्टमा हामीले खोल्न गइरहेको छौँ डेलको सेलेरोन ल्यापटप, त्यो पनि 4 कोरवाला, not 2 core guys. खोलिदिउँ, अनबक्सिङ गरिदिउँ। यो हो, अब यस्तो बढेको छ नि प्राइस गाइज ल्यापटपको, तैपनि हामीले बेस्ट प्राइस चाहिँ तपाईँलाई दिन्छौँ। यो हो डेलको कुन चाहिँ इन्टेल सेलेरोन प्रोसेसर हो, बट सेलेरोनमा पनि दुईवटा आउँछ, एउटा दुईवटा कोरवाला आउँछ, एउटा चार कोरवाला आउँछ। 4 कोर भएपछि पर्फर्मेन्स बेटर हुन्छ। यो हो, हेर्नुहोस्, माथि म्याट फिनिसमा छ, 14 इन्चको ल्यापटप, 8 जिबी ऱ्याम, 256 एसएसडी र ब्याकलिट किबोर्ड भएको राम्रो छ। होम युज, नर्मल युजलाई, हेभी युजलाई हुँदैन। इफ तपाईँ कोडिङ, प्रोग्रामिङ, IT पढ्दै हुनुहुन्छ भने हुँदैन। यो होम युजलाई अथवा क्लासेसहरू नर्मल अथवा प्रेजेन्टेसन गर्नु छ भने यो ल्यापटप हुन्छ। 14 इन्चको, 4 घन्टा जति ब्याकअप यसले दिन्छ। पोर्टको कुरा गर्ने हो भने युएसबी, कार्ड रिडर, त्यसपछि यतापट्टि एचडिएमआई, ल्यान दुइटै, युएसबी टाइप सी पनि छ। राम्रो छ ल्यापटप। यसको बजेट अराउन्ड 50 हो, 50भन्दा तल आउँछ तपाईँलाई। आउनु होला फोरटेकमा। यो ल्यापटप 50भन्दा तल चाहिएको छ भने यो ल्यापटप छ। अब योभन्दा माथि हेरौँ। नेक्स्ट आसुसको भिभो बुक i3मा, i3को 13 जेनेरेसन। पहिला लुक हेरिदिउँ कस्तो छ त लुक। 14 इन्चको i3 मार्केटमा चलिरहेको ल्यापटप हो यो पनि। हाम्रो भिडियो पटक पटक ल्याउने कारण के हो भन्ने चाहिँ एकचोटि भिडियो हालिदिएपछि मान्छे सबैका त्यो पुग्दैन, त्यही भएर एउटै ल्यापटपको 10 चोटि पनि बनाउनु पर्ने हुन्छ। नयाँ बायरले त हेर्न पाओस्, तपाईँले किनिसकेको होला त ल ए दाइ यो त मैले हेरिसकेको छु भन्नु होला, तर नयाँ बायरको लागि हो यो। आसुसको i3 1404 model, i3को 13 generation with 8 GB RAM, 256 जिबीको एसएसडी भएको, म्याजिक नमप्याड भएको, अनि त्यसपछि 14 इन्चको लाइट वेट छ, ब्यागहरूमा मजाले अट्छ। यसको लुक हेर्ने हो भने यहाँ 3D texture दिएको छ आसुसको लोगोमा। यता एउटा युएसबी छ भने यता एचडिएमआई, दुइटा युएसबी टाइप सी, अडियो र चार्जिङ पोर्ट छ। भेन्टिलेसन ठिकै हुन्छ, यिनीहरूको त्यति हेभी भेन्टिलेसन चाहिँदैन। सो यो ल्यापटप के युजको लागि हुन्छ त? क्यामेरा सटर भन्छ। नर्मल युजदेखि लिएर अफिस एकाउन्टिङको लागि अथवा नर्सिङ पढ्दै हुनुहुन्छ अथवा कोडिङ लाइट गर्नु छ भने यो ल्यापटपहरू मजाले काम दिन्छ। कम बजेट छ जसको बिलो 70,000 छ भने यो ल्यापटप पनि राम्रो छ। गिफ्टहरू के के आउँछ गाइज, फेरि देखाउँछु म तपाईँलाई। गिफ्ट भनेको एउटा त मेन कोर्स भनेको यो हेडफोन हो, गेमिङ हेडफोन ओनिकुमाको K15। मार्केटमा हेर्नुहोस् 2800 देखि 3000 यसको रेट छ। यो पनि आयो, प्लस ब्याग आयो, वायरलेस ब्लुटुथ माउस आयो, दुइटै चल्ने, ब्लुटुथ पनि वायरलेस पनि। सो दामी गिफ्टहरू छ, किगार्ड माउस प्याड त आइहाल्यो। जसको बजेट कम छ, अब i5 अहिले किन्दाखेरि लेटेस्ट जेनेरेसनको 13 जेन अराउन्ड पनि कति पर्छ, 85 भन्दा माथि। तर यो Ryzen 5 7000 series भनेको पनि i5 13 जेन बराबर नै हो, विथ 8 GB RAM, 256 SSD, दामी छ। पहिला खोलिदिउँ, यसको लुक हेरौँ, अनि यसको हामीले कति प्राइस पर्ला अराउन्ड कुरा गरौँला। हाम्रो डेलिभरी पनि हुन्छ, अल ओभर नेपाल हामी डेलिभरी गर्छौँ। तपाईँलाई ल्यापटप बाहिर पनि चाहिएको छ भने भ्यालीभन्दा हामी पठाइदिन्छौँ। यो ब्लू कलरमा लेनोभोको आइडिया प्याड 1 है गाइज, आइडिया प्याड 1मा विथ 8 GB RAM, 256 GB SSD, 7520U processor. So यसमा 2 GB graphic पनि छ, क्यामेरा सटर लक छ, ब्याकलाइट चाहिँ छैन। 15 इन्चको नमलोक भएको, अकाउन्टिङ, अफिस, कोडिङ अथवा लाइट केही गर्नु छ भने सानोतिनो एडिटिङहरू गर्नु छ भिडियोको कुनै नर्मल सफ्टवेयरबाट, क्यापकटबाट, कम क्वालिटीको, फेरि हाई 4K वाला होइन। यसको प्राइसको कुरा गर्ने हो भने मार्केटमा यसको 80,000 अहिले प्राइस छ, तर तपाईँले अफकोर्स बिलो 80,000 पाउनुहुन्छ, प्लस गिफ्टमा 3000 पर्ने यो हेडफोन पनि पाउनुहुन्छ ओनिकुमावाला गाइस। यो गिफ्टहरू आउँछ, बुझ्नुहोस्, ब्याग, वायरलेस माउस जुन ब्लुटुथबाट पनि चल्छ, मोबाइलमा पनि युज हुन्छ, अनि यो 3000 पर्ने यो हेडफोन पनि तपाईँले गिफ्ट पाउनुहुन्छ जुनै पनि ल्यापटप किन्दा। फेरि गेमिङ होइन, फेरि ल्यापटप चाहिँ हेडफोन चाहिँ गेमिङ हो, बट ल्यापटप गेमिङ नकिने पनि आउँछ। अब चाहिँ इन्टेलको पनि हेरिदिउँ, एसरको Aspire Lite, look and then specification. खोल खाल के हेर्ने, हेर्ने भनेकै ल्यापटप हो। ल, 15 इन्चको सिल्भर कलरमा एसरको एस्पायर लाइट 15 वाला चिटिक्क परेको छ, राम्रो छ। क्यामेरा सटर लक पनि छ। पहिला पोर्ट्सहरू हेरौँ न के के छ। HDMI, type C, USB and charging port दुईवटा, अर्को एउटा USB त यता दुईवटा, त्यसपछि अडियो पोर्ट अनि माइक्रो SD card. ठिक छ, राम्रो छ। 15 इन्चमा चाहिएको छ कसैलाई, i5 चाहियो। यसको खतरा भनेको प्रोसेसर हो। i5 13 जेनमा 13420H processor with 8 GB RAM DDR5, 512 जिबीको SSD, 15.6 इन्चको क्यामेरा सटर लक, IPS panel भएको। यसको मार्केटमा अहिले 13 जेनमा एच प्रोसेसर आइडिया प्याडहरू 1.15, 1.12 गइसकेको प्राइस। यिनीहरू पनि 1,06,000, 1,08,000 छ प्राइस। 8 512को 1,05,000मा बेचिरहेछ। तर फोरटेकले तपाईँलाई बिलो 1 लाख एकदम बवाल प्राइस विथ गेमिङ हेडफोन पनि आउँछ, 3000 पर्ने bag, wireless mouse, keyguard, mouse प्याडहरू जम्मै आउँछ। 3000 पनि हेडफोन पनि आएर बिलो 1 लाख आउँछ। बेस्ट प्राइसको लागि मेसेज गर्नुहोस्। हामीले प्राइस बोल्न मिलेन यो पालि, किनभने प्राइस फ्लक्चुएटिङ छ, आज एउटा प्राइस, भोलि एउटा प्राइस। त्यही भएर आजको बेस्ट प्राइस, जुन दिन तपाईँ ल्यापटप किन्नुहुन्छ त्यो दिनको मार्केटको बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो ग्यारेन्टी नै हो है। ल्यापटपको प्राइस त बढ्यो, हामीलाई पनि थाहा छ, तर तपाईँ नयाँ बायर हुनुहुन्छ जसले ल्यापटपको लागि अहिलेसम्म रिसर्च नै गरेको छैन र आजै किन्नुपर्ने छ भने चाहिँ उहाँको लागि किन बढेको हो त ल्यापटपको प्राइस? ल्यापटपको प्राइस बढ्ने रिजन भनेको एआई जुन कम्पनीहरू छ नि, सबै चिपहरू चाहिँ डिमान्ड उनीहरूले गरिदियो क्या। यो कम्पनीले ऱ्याम बनाउने कम्पनीहरू छन्, जस्तो माइक्रोन, SSD बनाउने अथवा यो तपाईँको सेन्डिस्कहरू, यिनीहरूले जम्मै म्यानुफ्याक्चरिङ एआईको लागि गर्दैछ अनि यता ल्यापटप कम्पनीहरूलाई चाहिँ सप्लाई नै गरेको छैन। त्यही भएर मार्केटमा सोर्ट मेमोरी भएर यो मेमोरीहरू जुन छ नि त्यो अहिले मार्केटमा एकदमै सोर्टेज छ। त्यही भएर ल्यापटपको प्राइस चाहिँ बढेको हो। अहिले पनि घट्ने सम्भावना चाहिँ देखेको छैन, बट अब 2027को हाफसम्म घट्न सक्छ। इफ तपाईँ ल्यापटप किन्ने विचारमा हुनुहुन्छ भने किनिहाल्नुपर्छ जस्तो मलाई लाग्छ अहिले रिसेन्टली चाहिँ। पछि गएर फेरि अझ बढ्दै गयो भने के गर्ने होला? अब 3 महिना अगाडि ल्यापटपको प्राइस र आजको ल्यापटपको प्राइसमा धेरै नै डिफ्रेन्स क्या, 40-40 हजार बढ्नु भनेको धेरै नै हो। त्यही भएर ल्यापटप किन्नु छ भने चाँडै किन्नु होला। नेक्स्ट ल्यापटप हेरिदिउँ हामीले एउटा गेमिङ खालको, गेमिङ होइन गेमिङ नै, एस्पायर 7 ल्यापटप। आर्किटेक्चर, एडिटिङ अथवा तपाईँ केही अरू गर्दै हुनुहुन्छ, आर्किटेक्चरमा फेरि प्रोफेसनलको लागि चाहिँ होइन यो ल्यापटप, बिगिनरको लागि हो। सिभिल गर्दै हुनुहुन्छ अथवा IT पढ्दै हुनुहुन्छ, सबै युजको लागि यो एउटा ल्यापटप हुनसक्छ। कुन हो त? खोल्दै अन छ नि। यो ल्यापटपको मैले सिङ्गल्ली छुट्टै पनि एउटा बनाएको छु भिडियो, त्यो पनि हेर्न सक्नुहुन्छ। आइच दामी छ यार यो लुक।
यहाँ स्लोपहरू दिएको छ, गेमिङ थोरै फिल दिएको छ यसमा। सो माथिको मेटालिक चेसिस छ। एसरको एस्पायर 7 मोडल। यसको भेन्टिलेसन हेरौँ पहिला, किनभने पहिलाकोमा त फोल्ट थियो एसरको एस्पायर 7मा कि अलिअलि जस्तो कम्प्लेन सुनेको, प्रब्लम कति आयो थाहा छैन, अहिलेसम्म आएको छैन। बट यो भेन्टिलेसन स्क्रिनमाथि पर्थ्यो अनि मान्छेहरूले भन्थ्यो सबै स्क्रिन हिट हुन्छ कि भनेर डाउट थियो, तर अहिले त्यो चाहिँ सुधार गरेको छ। यो पछाडिपट्टि भेन्टिलेसन हालिदिएको छ, यता भेन्ट्स दिएको छ, तल पनि खुल्ला भेन्टिलेसन छ पुरै, त्यसपछि साइडमा पनि भेन्टिलेसन छ। भेन्टिलेसन योपालि एसरले गजब गरिदिएको छ यार एस्पायर 7मा। त्यसपछि किबोर्ड हेर्ने हो भने RGB keyboard, चारवटा कलर बल्ने किबोर्ड। यतापट्टि पोर्ट्सको कुरा गर्ने हो भने USB, audio port दुईवटा दिएको छ योपालि, माइकको छुट्टै छ र ओडियोको छुट्टै छ। त्यसपछि यतापट्टि अर्को एउटा ल्यान पोर्ट छ, टाइप सी छ, कार्ड रिडर छ र पछाडि पनि यसमा पोर्ट्स दिएको छ। ए टाइप सी दुईवटा पोर्ट छ यसमा। त्यसपछि HDMI छ, थन्डरबोल्ट छ र चार्जिङ पोर्ट पनि छ। यो सबै कुरा दामी लाग्यो। एसरको एस्पायर 7 144 हर्ट्जको फुल एचडीको डिस्प्ले यसमा छ। i5 13 जेनमा 13420H processor. अब तपाईँ यो सोच्ने होला यो गेमिङ ल्यापटप हो कि होइन। i5 13 जेन तपाईँ नाइट्रो किन्नुहोस् कि टफ किन्नुहोस् कि जुनै पनि किन्नुहोस्, एलओक्यू किन्नुहोस्, i5 13 जेन 13420H हुने बित्तिकै सबैमा प्रोसेसर एउटै हुन्छ। ग्राफिक RTX 3050 छ भने 6 जिबीको सबमा एउटै हुन्छ। बिल्ड र फिचर मात्र डिफ्रेन्स हुन्छ। त्यही भएर ब्रान्ड हेरेर धेरै दिमाग नलाउनुहोस्, एलओक्यू राम्रो कि यो राम्रो, सबैले भोगेको छ क्या। तपाईँ यो नसोच्नु ए मैले यसरी युज गरेँ बिग्रियो राम्रो छैन, एसरलाई नराम्रो भन्दै घुम्ने। अनि पसलमा जानुहुन्छ एकजना आउँछ त्यही एसरलाई राम्रो भन्छ, लेनोभोलाई नराम्रो भन्दै बस्छ क्या। त्यही भएर फिचर्स हेर्नु लानुहोस्, प्रब्लम सबैमा आउँछ क्या। तपाईँ यो टाउको नदुखाउनुहोस्, कुन राम्रो कुन नराम्रो। प्राइस रेन्जहरू हेर्ने, डिस्प्ले क्वालिटीहरू हेर्ने, अनि बिल्डहरू हेर्ने, अनि जुन राम्रो छ त्यो लाने, त्यति हो। यो i5 13 जेनमा 16 GB RAM DDR5, 512 जिबीको SSD र RTX 3050 6 GB graphic card, 144 hertz भएको बिलो 145 अझ पनि मिल्छ, बवाल प्राइस पाउनुहुन्छ। विथ गिफ्ट के आयो त? RGB headphone. ओनिकुमाको मार्केटमा प्राइस चेक गर्नुहोस्, K15 हालेर 3000 2800 3000को हेडफोन गिफ्ट पाउनुहुन्छ। ब्याग, वायरलेस माउस, ब्लुटुथवाला माउस, किगार्ड माउस प्याड सबै गिफ्ट आउँछ। एकदम बवाल ढिलो आउनु होला फोर्ट टेकमा। मोस्ट डिमान्डेड ल्यापटप आइसकेको छ लेनोभोको आइडिया प्याड 16 GB ऱ्यामवाला, त्यो पनि बिलो 90,000। कसरी दाइ, कसरी पोसिबल? यस, फोर्ट टेकमा पोसिबल छ गाइज। यो ल्यापटप 16 GB ऱ्यामवाला आइडिया प्याड मार्केटमा अहिले 1 लाख भन्छ, कति भन्छ, तर हामीले ल्याइसकेको छौँ i5 13 जेन नै guys. i5 13 gen, 16 GB RAM, 256 GB SSD भएको यो ल्यापटप तपाईँले पाउनुहुन्छ मात्र 88,000 ग्रान्ड अफर। ल 88,000मा लिमिटेड स्टक, आइरिस एक्सी ग्राफिक भन्छ, दामी छ। ल क्यामेरा सटर लक भन्छ, 15.6 इन्चको मात्र 88,000मा 16 GB RAM 256 SSD वाला, चाँडैभन्दा चाँडो लानु। मार्केटमा 1 लाख 1,05,000 यसको रेट छ। 14 जेनेरेसनको ल्यापटप आजको डेटमा यो प्राइसमा इम्पोसिबल, तर फोर्टेकमा पोसिबल छ। कसरी पोसिबल छ त दाइ? पसलमा आउँदाखेरि महँगो भन्नुहुन्छ, तपाईँ यो भिडियो हेरेर 15 दिन आएपछि महँगो हुन्छ त के गर्नु, ल्यापटपै महँगो भइहाल्छ। आजको आज आउनु पऱ्यो क्या, भिडियो आउनु बित्तिकै भोलिपल्टै, अनि पो सेम प्राइस हो। कतिले यार 3 महिना अगाडिको प्राइस ल्याउँछ, i5को 68,000मा दाइ भिडियोमा हाल्नु भएको छ भन्छ, अनि लास्टमा हामी भन्छौँ 90,000, अनि दिमाग चक्कर खान्छ यार, के गर्नु उपाय छैन। यो कोर 5 भनेको 14 जेनेरेसन 120U आसुसको भिभोबुक बवाल बिल्ड क्वालिटीमा 8 GB RAM 512 SSD, 8 GB RAM पनि DDR5 बवाल हो नि त। यसमा पहिला आएको चाहिँ 4 थियो, DDR5मा पक्का ल। ओके गाइस, सो यो कुन चाहिँ 14 इन्चको भिभोबुक। पोर्ट्सको कुरा गर्ने हो भने जम्मै पोर्ट छ, एउटा मात्र छ USB, यतापट्टि छ हौ, दुइटै USB, HDMI, type C, audio अनि चार्जिङ पोर्ट छ। त्यसपछि यता पोर्टै पोर्ट छ, प्वालै प्वाल छ, पोर्ट त नभनौँ न यार, किन के भयो त, प्वाल भनेको हुने त्यही हो, हो कि होइन गाइस? ल भन्नु त। क्यामेरा सटर लक बन्छ, अनि आँखामा यहाँ चस्मा हाल्न मिल्छ यो ल्यापटपमा, टक्क यता गर्ने अनि केही देख्दैन, मस्त सुत्छ। अनि यो तर लाउनुपर्छ, यो एकदम प्राइभेसीको लागि एकदम बवाल हो। बजेट कति त दाइ? 1 लाख होइन नि गाइस यार, मार्केटले देला 1 लाखमा, हामीलाई मतलब छैन क्या। तर हामीले यो DDR5 भएको आसुसको भिभोबुक बवाल प्राइसमा दिन्छौँ तपाईँको लागि बिलो 90,000। अरू कुरा यहीँ आएर गरौँला, हो कि होइन? गिफ्ट आउँछ त, 3000को हेडफोन पनि आइहाल्छ, अझ below 90,000, wireless mouse, bag, keyguard, mouse pad सबै आउँछ।
ढुक्कै आउनुहोस् फोटेकमा। ल्यापटप चाहियो, रिकमेन्डेसन चाहियो भने ढुक्कै आउनुहोस् क्या, तपाईँ कन्फ्युज हुनै पर्दैन। मार्केटमा खालि बोलेर मात्र बेच्छ क्या, बुझाएर बेच्दैन क्या। हामी बुझाउँछौँ तपाईँको रिक्वायरमेन्ट के हो, बजेट के हो, कस्तो चाहिने हो। हामीसँग छैन भने छैन भनिदिन्छौँ, त्यहाँ सस्तो छ भने त्यहाँ गएर लिनुहोस्, त्यो मतलब भएन। बट राइट ल्यापटप राइट प्राइसमा राइट ह्यान्डमा पर्नु पर्यो। मार्केटमा सबभन्दा कम देखिने ल्यापटप एचपीको अहिले, तर फोटेकले ल्याएको छ तपाईँको लागि एकदमै खतरा डिल। ल्याइच काटिदियो। ओके, 15.6 इन्चको ल्यापटप आयो। ए कालोवाला, कालोवाला, म्याट फिनिसवाला, स्क्रैच प्रुफवाला। तर स्क्रैच त हामी लगाइदिइहाल्छौँ नि त। राम्रो छ यार लुक त, दामी छ। ल कसै कसैलाई यो लुक यति दामी मनपर्छ, कसैलाई मनै पर्दैन, चेलो चाहियो भन्छ। कस्तो दामी यार यो, एकदम राम्रो लाग्यो मलाई। सर्ट जस्तो क्या, सर्ट लगाइदिउँ क्या जस्तो लाग्छ कपडा के। कस्तो राम्रो छ यार यो, मलाई ठिक लाग्यो यार, यो लुक चाहिँ एकदम दामी लाग्यो। राइजन 5 7000 सिरिज भनेको i5 13 जेन बराबरको एचपीको 15 नोटबुक 15S भन्ने मोडल हो। 16 GB RAM 512 SSD आजको डेटमा यो प्राइसमा ल्यापटप पाउनुहुन्न मार्केटमा चाहिँ, फोटेकमा पाउँछ क्या विथ अल गिफ्ट। गिफ्ट चाहिँ के आउँछ फेरि खतरनाक के, यहाँ हेर्नुहोस् यो हेडफोन RGB वाला ओनिकुमाको K15 नेटमा चेक गर्नुहोस्, 28 3000को हेडफोन हामी गिफ्ट दिन्छौँ क्या गाइज। वायरलेस माउस आयो, ब्याग आयो, किकार्ड माउस ब्याग, 16 512 एचपीको राइजन 5 7000 सिरिज, प्राइस 90,000 तल, DDR5 हो फेरि ऱ्याम, एकदम दामी छ। 15.6 इन्चको नमलोक भएको, विन्डोज को पाइलट पनि भएको, ठिक छ यार, कायदा छ ल्यापटप। ल चाहिएको छ भने आउनु ल फोटेकमा, एकदम दामी छ, क्यामेरा सटर लकहरू सबै भएको, एचपीको 15S। डेलले पनि ल्याएको छ आफ्नो, केही न केही ल्याउनु पर्यो। एचपी आयो, आसुस आयो, डेलले प्रो 15, यो वाला प्रो 15 हेरौँ न कस्तो छ लुक। मैले धेरै कम भयो अहिले डेल मार्केटमा क्या, अफिसहरूको लागि ठिक हो, अफिसहरूको लागि चाहिँ एकदम ठिक हो। प्रो 15मा core 5 processor guys, core 5, 8 GB RAM, 512 SSD। अब बिल्ड क्वालिटी तगडा चाहियो, डेलै किन्छु भन्नेलाई यो ल्यापटप हो। 1,02,000 रुपियाँ, ठिकै हो, थोरै महँगो चाहिँ महँगो छ। डेलले अहिलेसम्म सस्तो भनेको राइजन ल्याएको छ कि एउटा मोडल, त्यही मात्र एउटा सस्तो छ, राम्रो छ, त्यही बिकिरहेको छ। यो अलिकति गाह्रो त गाह्रो छ, तर बिक्छ। डेल भनेपछि जे पनि बिक्ने मार्केटमा चलन छ। अर्को एउटा गेमिङमा एसरको नाइट्रो, यसमा दुईवटा मोडल छ हामीसँग। i5 13 जेनमा 50-50 ग्राफिक पनि छ, i7 13 जेनमा 50-50 ग्राफिक पनि अभाइलेबल छ। नाइट्रो V15 तपाईँलाई चाहिएको छ, बिलो 2 लाख चाहियो भने 50-50 8 GB graphic कार्डवाला i7 पनि लिन सक्नुहुन्छ, अथवा अझ तल चाहियो भने i5 13 जेन 16 512 50-50 8 GB वाला पनि लिन सक्नुहुन्छ नाइट्रो V15। अब गरिदिउँ हामी गिभ अवे, र यो भिडियोमा कमेन्ट गर्नेले के पाउँछ त? एउटा गेमिङ हेडफोन, 3000 वर्थवाला ओनिकुमाको गेमिङ हेडसेट पाउँछ। योमा कमेन्ट गर्नेवालाले चाहिँ जसले हाम्रो यो लास्ट भिडियोमा कमेन्ट गरेको थियो त्यो मध्ये एकजनालाई अहिले हामीले एउटा गिफ्ट दिन्छौँ, जुन हामीले भिडियोमा भनेको थियो, ल्यापटप कुलर र हेडफोन एकजनालाई। एन्ड हामीले गिभ अवे भनेको भिडियो यो वाला। सो यसमा कमेन्ट जो जसले गर्नुभएको छ उहाँको फर्स्ट लेटरबाट म सुरु गर्छु है त गिभ अवे। 67वटा कतिवटा कमेन्ट छ, यसमा मैले कसैको पनि थाहा छैन है। अब एउटा ऱ्यान्डम मैले वर्ड अल्फाबेट चुज गर्छु, फर्स्ट अल्फाबेट जस्तो मानौ अहिले ट्रायल हो, मैले यहाँ एफ गरेँ, जसको फर्स्टमा जुन अल्फाबेट आउँछ त्यो चाहिँ विनर हुन्छ गाइज। सो यहाँ मैले 1 2 3 4 5 6 गर्दै यसलाई हटाइदिएँ। अब नेक्स्ट है त, योभन्दा पछिको जुन अल्फाबेट आउँछ त्यो हुन्छ विनर हेडफोन र ल्यापटप कुलरको लागि गाइज। त्यही भएर अब मैले थिचेँ यहाँ एन, फेरि सोच्नु होला एम पछि एनै आउँछ, त्यसो भए म फेरि गर्छु, त्यो सेम वर्ड आएर मैले फेरि गरेँ, किनभने एन पछि ओ आयो भने झ्याउ होला। अब जेड आयो, यहाँ हेर्नुहोस् बी आयो, ओके। अब स्टार्ट गरिदिउँ। नेक्स्ट if C आयो भने हुँदैन, अरू जुन आए पनि हुन्छ। वाई, वाइबाट जसको नाम छ यहाँ त्यो हुन्छ विनर। अब म माथिबाटै हेरिदिन्छु है त कमेन्ट, जे हो ए हो ए, त्यसपछि पी एस, आइडीको माथि हेरिरहेको छु, S S B R I, फेरि J, then C E R X A BFLRDY खोइ त यार, लकी आयो। YouTube 777PD is the winner है गाइस। यहाँ हेर्नु होला, तपाईँले कतिको देख्नु भएको छ, I don't know है। युट्युब 7 आइडी जसको छ, यहाँ म देखाइरहेको छु, हेर्नु होला। अलिकति क्लोज गर्छु। जसको आइडी यो छ, राम्ररी हेर्नु होला, युट्युब 777PD, यो आइडी लगइन भएको यहाँ लिएर आउनु होला र एउटा हेडफोन र ल्यापटप कुलर लानु होला। तपाईँले जित्नु भएको छ है त।